नमस्कार दर्शकवृन्द, अन्ततः तुलसीपुर उच्च अदालतको बुटौल इजलासले रास्वपा सभापति रवि लामिछानेलाई छाड्नु भन्ने आदेश दिएको छ। रवि लामिछानेले जुन रकम म बिगो बाफत आफ्नो हिस्सामा पर्ने 2,74,84,000 रकम आफ्नो भागमा पर्ने बिगो रकम बुझाउन म तयार छु। यदि म दोषी ठहर भएँ न्याय निरूपणको सिलसिलामा अन्तिम समयसम्ममा फैसला आउँदै गर्दा फैसला आउने क्रममा यदि म दोषी ठहर भएँ भने म मेरो भागको बिगो बुझाउन तयार छु, मेरो भागको बिगो रकम बुझाउन म तयार छु, तर मलाई छाडियोस्। अहिले न्याय निरूपण आफ्नो न्यायिक लडाइँ बाहिरै बसेर लड्ने छुट मलाई दिइयोस् भनेर उनले जिल्ला अदालत रूपन्देहीमा रिट दायर गरेका थिए। उसो त योभन्दा पहिला जिल्ला अदालत रूपन्देही हुँदै उच्च अदालत तुलसीपुर अनि सर्वोच्च अदालतसम्म पनि आएको थियो। उनले आफ्नो थुनाका विरुद्ध सर्वोच्च अदालतसम्म उनी आएका थिए, रवि लामिछानेको पक्ष आएको थियो। तर सर्वोच्च अदालतले पनि तुलसीपुर उच्च अदालतले पूर्वपक्षका लागि थुनामै राखेर रवि लामिछाने उप सहकारी रकम ठगीको कसुरमा छानबिन गर्नु भन्ने जुन आदेश दिएको थियो त्यसैलाई निरन्तरता दियो, त्यसलाई उल्टाएन। तत्पश्चात रवि लामिछानेले एउटा अर्को जुक्ति लगाए। रवि लामिछानेको पक्षले, रवि लामिछानेका वकिलहरूले, कानुन व्यवसायीहरूले त्यो भनेको आफ्नो हिस्साको बिगो रकम यदि दोषी ठहर भयो भने, रवि लामिछाने यदि दोषी ठहर भए भने त्यो अवस्थामा रवि लामिछानेको भागमा पर्ने बिगो रकम बाफतको जुन रकम हुन्छ, ठगीको रकम, त्यो बराबरको रकम अहिले नै धरौटी राख्ने, ब्याङ्क ग्यारेन्टी सहित त्यो राख्ने र उनलाई बाहिरै बसेर जमानतमा बाहिर रहेर न्यायिक लडाइँ लड्न दिइयोस् भनेर मुद्दा रिट निवेदन दायर भएको थियो। उक्त रिट निवेदन उप सुनवाई गर्दै रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई तत्काल छाड्न नमिल्ने भनेर आदेश दिएको थियो र त्यसका पछाडि उसले कारण खुलाएको थियो कि यति नै रकम हो एकजनाको हिस्सामा भन्ने कुरा यकिन साथ भन्न सकिने अवस्था रहेन, त्यो हिसाबले पनि अहिले छाड्न मिल्दैन, पूर्वपक्षका लागि थुनामै पठाउनु भनेर उसले निरन्तरता दियो। र फेरि उच्च अदालतको आदेशलाई जिल्ला अदालतले उल्टाउँछ भन्ने अपेक्षा पनि थिएन। तत्पश्चात यही मुद्दा लिएर रवि लामिछानेको पक्ष उच्च अदालत तुलसीपुरको बुटवल इजलास पुग्छ र त्यहाँबाट आदेश भएको छ कि रवि लामिछानेलाई छाड्नु, रवि लामिछानेलाई आफ्नो न्यायिक लडाइँ बाहिरै बसेर लड्ने सुविधा दिनु। त्यो ब्याङ्क ग्यारेन्टी बापतको उनले जुन रकम भुक्तानी गरेका छन् त्यो लिने र उनलाई छाड्ने आदेश भएको छ। आदेशमा के छ म यहाँहरूलाई त्यो वाचन गरेर सुनाउँदैछु। दर्शकवृन्द, आदेशको 1 नम्बर बुँदामा भनिएको छ, सुरु जिल्ला अदालतले मिति 2081 10 महिना 13 मा सुरु गरेको थुनछेकको क्रममा माग गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकार गर्ने। रवि लामिछानेले बुझाउँछु भनेको धरौटी रकम स्वीकार गर्ने। नम्बर 2, प्रतिवादीले निवेदन साथ पेश गरेको ब्याङ्क जमानत अर्थात् ग्यारेन्टी रु 2,74,84,000 बिगो रकम सुरक्षित गर्ने। बिगो रकम जुन बुझाउँछु भनेका थिए त्यो सुरक्षित गर्ने, त्यो लिने, त्यो बुझ्ने। नम्बर 3, प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। अदालतलाई, न्यायालयलाई जानकारी नदिएर उनले विदेश यात्रा गर्न भने पाउने छैनन् यो आदेश बमोजिम। नम्बर 4, सुरु जिल्ला अदालतको मिति 2082 4 महिना 26 को आदेश बदर गरिएको छ। दर्शकवृन्द, यो आदेशले सुरु जिल्ला अदालत अर्थात् रूपन्देही जिल्ला अदालतको आदेश समेत खारेज गरिदिएको छ। दर्शकवृन्द, उच्च अदालत तुलसीपुरको यो आदेशले जिल्ला अदालत रूपन्देहीको 2082 सालको आदेशलाई पनि बदर गरिदिएको छ, खारेज गरिदिएको छ। 4 नम्बरमा भनिएको छ, सुरु जिल्ला अदालतको मिति 2082 4 महिना 26 को आदेश बदर गरिएको छ। नम्बर 5, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाको बिगोका हकमा थप दायित्व सृजना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु। थप दायित्व सिर्जना भयो भने त्यो पनि तिर्न म मन्जुर छु भन्ने कागज गराउने र त्यसको आधारमा अहिलेका लागि रवि लामिछानेलाई थुनामुक्त गरिदिनु भनेर उच्च अदालत तुलसीपुरले आदेश दिएको छ। त्यसैगरी रवि लामिछाने र छविलाल जोशीको रिट निवेदनलाई एकैसाथ राखेर सुनवाई भएको थियो र छविलाल जोशीको हकमा भने रवि लामिछानेको जस्तो आदेश भएको छैन। छविलाल जोशीको हकमा कस्तो आदेश भयो अलिकति त्यसको पनि जानकारी लियौँ। अदालतले आदेशमा बोलेको छ, प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा निजले दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अन्तर्गतको निवेदन बेहोराका साथै आजै यसै इजलास समक्ष बहसको क्रममा कानुन व्यवसायीबाट मेरो हकमा दामासाहीले कायम हुने बिगो बापतको जमानत दिई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार जमानतको छायाप्रतिसहित अनुरोध गरेको देखिँदा सो समेतको परिस्थितिलाई विचार गरी मिति 2082 6 महिना 26 मा भएको सुरु जिल्ला अदालतको आदेश बदर गरिदिएको छ। पक्षले सक्कल प्रमाणसहित निवेदन दिएमा पुनः विचार गर्नु भनी सक्कल मिसिल सुरु जिल्ला अदालतमा पठाइदिनु। त्यसैगरी समग्रमा भन्नुपर्दा रास्वपा सभापति रवि लामिछाने अब थुनामुक्त हुनेछन्। यद्यपि उनी विरुद्ध अहिले पनि सम्पत्ति शुद्धिकरणको मुद्दा यथावत छ। यस हिसाबले उनी यो निर्वाचन प्रक्रियामा सहभागी हुन पाउँछन् पाउँदैनन् त्यो भने यकिन छैन, किनभने उनको सांसद पद सम्पत्ति शुद्धिकरणको मुद्दा लागेसँगै खारेज भएको हो। त्यसैगरी समग्रमा भन्दा रवि लामिछाने अब थुनामुक्त हुनेछन्। उनले थुनामुक्त हुनका निमित्त अनेक प्रयत्न पनि गरेका थिए र उनको पार्टी सम्पूर्ण सामर्थ्य लगाएर रवि लामिछानेलाई थुनामुक्त गर्न लागि परेको थियो। यति मात्रै होइन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहितका विभिन्न व्यक्तिहरूले पनि रवि लामिछानेलाई जुनसुकै मूल्यमा थुनामुक्त गर्नुपर्छ भनेर अभिव्यक्ति दिँदै आएका थिए। अन्ततः रास्वपा सभापति रवि लामिछाने थुनामुक्त हुँदैछन्। उसो त रास्वपाका नेताहरूले चाहे नक्खु कारागारमा रवि लामिछानेलाई भेटेर गेटमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदा होस्, चाहे बालुवाटारमा प्रधानमन्त्री सहितको सर्वपक्षीय सर्वदलीय वार्तामा होस्, सधैँ नै रवि लामिछानेमाथि नयाँ सिराबाट अनुसन्धान हुनुपर्छ। रवि लामिछानेको विषयमा पहिलाको सरकारले प्रतिशोध साधेको हो र अहिलेको सरकारले त्यही प्रतिशोधलाई निरन्तरता दिनु हुँदैन भनेर पनि आवाज उठाउँदै आएका थिए। अन्ततः अदालतले नै रवि लामिछानेलाई छाड्न आदेश दिएको छ। अब रवि लामिछानेको विषय कसरी अगाडि बढ्छ, उनको न्यायिक प्रक्रिया कसरी अगाडि बढ्छ, यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।